यति बेला त आफ्नो हक र अधिकारको लागि त एक एकजना आउनुपर्छ नि त अगाडि
अब त लाउँछ नि, यस्तै गऱ्यो भने त लाउँदै काम लाउँछ।
यहीँ त एकता हुँदैन भनेर।
आउनुपर्छ।
हिजो अस्ति आएको त्यो
किन हुँदैन यहाँनिर? कति दिन पनि हुँदैन। जो पनि होस्, जो पनि होस्, कि यहाँनिर जो पनि म्यानेजरको चाप्लुसी गर्छ नि, नचल्ने द्वानी भएर बस्नुपर्छ, घरमा नचल्ने द्वानी भएर बस्नुपर्छ।
हामी छिरा पो तिनीहरू पनि छ त, हामी छैनौँ छ तिनीहरू।
उसले नि यति यति कुरा चाहिँ सोच्नुपर्छ, मैले केही नकमाए पनि एउटा बलामी चाहिँ कमाउनुपर्छ भन्ने कुराहरू चाहिँ।
टर्जम चियाबारीका चिया श्रमिकले टिपेनन् पत्ति, कारखाना परिसरमा भेला भएर उठाए आवाज। जयश्री कम्पनीको स्वामित्वमा रहेको टर्जम चियाबारीका श्रमिकवर्गले टिपेनन् पत्ति, फाल्टो काममा हुनेले समेत गरेनन् काम। कमानको बोनस प्रतिशत निर्धारण गरेपछि मात्र पत्ती टिप्ने अडानमा अडिग रहेका श्रमिकवर्ग कारखाना परिसरमा एकत्रित भए। प्रबन्धन पक्षले कुनै प्रतिक्रिया नदिएपछि कसैले गरेनन् काम। यस आशयको जानकारी दिँदै चिया सुरक्षा समितिका देविका राईले यसअघि नै प्रबन्धन पक्षसित सभाहरू भइसकेको बताइन्। तथापि कुनै ठोस निर्णय भने आउन नसकेको तिनले थप बताएका छन्।
हुन्छ। अहिले सोसियल मिडियामा देखाइरहेको छ त सबै ठाउँमा।
यति बेला नि जुन चाहिँ राइटमा बोल्थ्यो नि, राइटमा बोल्नेहरूलाई साथ दिएको भए आज हाम्रो यो दुर्दशा हुन्थेन नि त। तर आफ्नो आफ्नो स्वार्थको लागि उनीहरूको कुराहरू यता र उता पुऱ्याएर आज हामीलाई यहाँनिर नारी छामेको छ नि त, नारी छामेको छ,
फकाइ फकाइ पत्ती टिपाउनुको लागि क्या
हाम्रो मान्छे उस्तो हो नि त,
हामीलाई
कमानमा घरि जम्मा
हाम्रो
नारी छामेको छ कि
भेला हो भन्छ, घरि
मान्छे जस्तो त भयो, हाम्रै मान्छेको जग्गामा एकतामा नआएर क्या त
एकअर्कामा यिनीहरूको एकअर्कामा उयो छैन, राम्रो सम्बन्ध छैन, राम्रो रिलेसन छैन, यिनीहरू नेपाली हो भनेर चाहिँ अलग्गै चिनेको छ नि त।
सक्दैन हो त। हिजो त्यति भुल गर्नेलाई क्या डाँडामा ढुङ्गाले हान्न भन्दा हुँदैन।
यतिकै छ भनेर क्या त यसरी गर्छ, अलिकति आश देखायो भने यस्तो गर्छ भनेर पुरा नारी।
त्यो भएर चाहिँ यहाँनिर हामीलाई यसरी ढिटाइ गरेको, यसरी ढिटाइ गरेको।
बेत लाउँदै काम लाउनु मात्रै छ बाँकी।
यति बेला त आफ्नो हक र अधिकारको लागि त एक एकजना आउनुपर्छ नि त अगाडि
अब त लाउँछ नि, यस्तै गऱ्यो भने त लाउँदै काम लाउँछ।
यहीँ त एकता हुँदैन भनेर
आउनुपर्छ।
हिजो अस्ति आएको त्यो फिल्ड म्यानेजर धरीले त हामीलाई अस्ति देख्नु भएन,
किन हुँदैन यहाँनिर?
अम्ला खराको हिजो
अस्ति आउने कराएको त्यो कति दिन चाहिँ बस्छ र?
कति दिन पनि हुँदैन। जो पनि होस्, जो पनि होस्, कि यहाँनिर जो पनि म्यानेजरको चाप्लुसी गर्छ नि, नचल्ने द्वानी भएर बस्नुपर्छ, घरमा नचल्ने द्वानी भएर बस्नुपर्छ।
हामी छिरा पो तिनीहरू पनि छ त, हामी छैनौँ छ तिनीहरू।
उसले नि यति यति कुरा चाहिँ सोच्नुपर्छ, मैले केही नकमाए पनि एउटा बलामी चाहिँ कमाउनुपर्छ भन्ने कुराहरू चाहिँ सोच्नुपर्छ नि त। त्यो त सोच्दैन रहेछ।
म्यानेजरले लगेर जान्छ पछि।
म्यानेजरहरू त आउँछ जान्छ, लुकाएर
जान्छ।
अहिले भन्दैछ त हामीलाई सपोर्ट गर्ने मान्छेहरू एक एकजना गर्दै तान्दै लान्छ, अझै सपोर्ट गर है भन्ने बेलामा क्या त
फेरि महिनै पछि फेरिन्छ, महिनै पछि फेरिन्छ।
म्यानेजरले लगेर जान्छ त पछि।
यहाँ आउँछ भएर चाहिँ हाम्रो यस्तो के देखेको छ नि त, बुझेको छ नि त। अन्त हामीलाई के
हाम्रो मान्छे जाने पनि त्यस्तै हो नि त। फेरि अलिकति आश देखायो हो फुरुक्कै बाहिर जान्छ, के नै पाए जस्तै
नपत्ताको कारण चाहिँ यो हो खासमा। हुनु त होइन, हुनु त होइन कि मैले कति सोच्थेँ होइन, हामी अब जेसुकै होस् हामी दिदी बहिनी दाजुभाइहरू नै मिल्नुपर्छ, यस्तो कुराहरू हाम्रो फाँस हुनु हुँदैन भन्ने। तर अरूले त सोच्दैन रहेछ नि त,
सोच्दैन।
उनीहरूले आफ्नै लागि मात्र सोच्छन्, हामी किन सोच्नु त अन्त?
सोच्दैन रहेछ नि त। त्यही त, आफ्नो लागि मात्रै सोचेर हुँदैन नि त। आमामामा, त्यो नि त्यो दिदीहरूको कुरा गरेर त्यो नि त्यो दिदीहरूलाई पनि त्यति बेलाको समयमा साथ दिएको भएदेखिको सबै एक भएर साथ दिएको भएदेखि
साथीको बस्छ। त्यसो।
अहिले यो आउँथेन नि त, समय आउँथेन तिनीहरूलाई साथ दिएको भए।
यो समय आउँथ्यो, यस्तो दुर्दशा हुन्थ्यो, केही न केही त निस्किन्थ्यो नि त त्यहाँनिर।
थाहा भएको त्यति मात्रै हो नि त हौ। त्यहाँदेखिको उता अहिले सोसियल मिडियामा के हुँदैछ त्यो थाहा
उहिलेको कुरा
यस्तै
छैन नि त।
बोल्नु है, नभएको
त्यहाँदेखिको यस्तो कमी कमजोरीहरू पक्रिँदै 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 गएर चाहिँ नि आज हामीलाई न त टोइलेटको छुट्टी दिन्छ, न त
तिनवटा चारवटा क्यामेरा
बगानबाट बाहिरै जान्छ टोइलेटको छुट्टी
हो।
यही कमानको बाहिर, यही
हरेक
ल्याउनु मात्रै पाउँदैन।
कम्पनीको रिसी हातमा
कुरा चाहिँ
न सिक्कल दिन्छ न
पाउँछ।
यहाँनिर, तर त्यस्तो कुरोहरू त हामीले
छुरी दिन्छ।
सबै कुरा तिमीहरूलाई दिइरहेको छ नि त, हामीले पैसा चाहिने कुरा
मागेको छैन नि त।
त्यसै कारण त उनीहरूले टिप्दैछ त।
दिन्छ उनीहरूले, उनीहरूले दिएको कुराले पुग्छ हामीलाई।
यही कम्पनीको अरू बगानमा टोइलेटको छुट्टी दिनुको लागि डल्लै पाउने पाउँदैछ उनीहरूले।
दिन्छ अरे। छ अरे, छ अरे।
पाइरहेको छ नि, पाइरहेको छ, तर हाम्रोमा चाहिँ यस्तो छ नि त, यस्तो छ कि खोज्ने कुरोहरू चाहिँ खोजिदिँदैन, तर
चकबरमा त्यस्तै छ अरे। हाम्रो त खाएको छ।
उनीहरूलाई ओटी पनि घन्टाको हिसाबमा ओटी दिन्छ अरे, हाम्रोहरूलाई कति 150 रुपियाँमा, त्यो पनि घरि काटिदिन्छ, टाङ पुगेन अरे, घरि के पुगेन।
उनीहरूकै कुरा मात्रै हामीलाई आएर फोर्स गरेको छ, फोर्स गरेको छ।
उनीहरूको त घन्टै पछि 100 रुपियाँ लाग्छ।
189 दिन 80 दिन पुग्नुपर्छ होइन, एक दिन पुगेन भने पनि काटिदिन्छ, काटियो भनेर भन्छ।
खोइ फाल्टो बगानबाट ल्याएकोलाई डल्लै फेसिलिटी दिइरहेको छ त, हाम्रो कमानको लागि त्यसरी खुसी राख्नु नि आफ्नो गार्डनको लागि पुग्दैन भनेर सबै दिइरहेछ त, दिनु हुँदैन नि,
गइरहोस्, फाल्टो पनि आउनु दिनु हुँदैन हो,
सब बन्द गरिदिनुपर्छ कोठी।
कसैलाई दिनु हुँदैन। त्यो बाहिर कमानको पत्ती ल्याउँछ त्यो पनि ल्याउनु दिनु हुँदैन।
के हो ल्याउनै दिनु हुँदैन।
पाउने हक
हामी यहाँ
हामीले केही पाउँथ्यो भने
सबैले दिन्छ, हामीलाई त दिँदैन नि त
मरिमरि कोठी किन्ने,
केही पनि गर्नु
है।
हामी त्योहरू
दिनु हुँदैन यहाँनिर,
हामीले जति नै पाउँछ
मजाले
ल्याएछ अरूको
हामीले।
अस्ति
कोठीतिर
गार्डनबाट पत्ती
त्यो अब हाम्रो 250 रुपियाँ मात्रै छ होइन, 250 रुपियाँ मात्रै छ।
काम गर्दै खान्छ।
त्यति मात्रै।
त्यो 250 रुपियाँमा हामी केही गर्नु पनि सक्दैनौँ। होस् बरु आखिर हामी बोनस पनि त नपाउँछ, बोनस
बनाउनु सक्दैन है। होस् बन्द है
तल भनेर
पनि त
त्यो मेसिनहरू पनि बन्द
देखाउनु मात्रै
नपाउँछ होइन।
गर्नुपर्छ।
यस्तै आशा थियो होइन।
भनेर पावर देखाउनु मात्रै
अब कति टिप्छ, कति टिप्छ होइन, बोनसमा झट्का पर्छ,
सबै बन्द गर्नुपर्छ। आजदेखि हाम्रो नागा भयो कोठी सोठी सबैको मान्छे निकाल्नुपर्छ, सबैको निकाल्नुपर्छ मान्छे।
सबै निकालिदिनुपर्छ।
सबै, कोही पाउँदैन, कोही पाउँदैन, भइरहोस्।
सॉरी पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, new market, Gangtok.